जय मसीह। मैले मेरो परिचय दिनु पर्दैन, किनभने तपाईँहरूलाई अघिबाट नै मेरो परिचय दिइसकेको छ र तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु यो समयको लागि। अनि साथै तपाईँहरूलाई आज म जुन ठाउँबाट आएको र एना मेमोरियल हार्भेस्ट चर्च, अनि त्यो ठाउँबाट पनि तपाईँहरूलाई ग्रिटिङ्स। अनि साथै हिजो बेलुकीको समयमा मैले कतिजना सिलगढीमै भएको चर्चेस दिदीबहिनीहरूसित पनि कुरा गर्दै थिएँ। अनि म एउटा झुन्डसँग छु, अनि जुन झुन्डको नाम चाहिँ एउटा इन्टरसेसरी प्रेयर मदर्सहरू छ, प्रेयर टिम छ। अनि त्यहाँको कतिजना दिदीबहिनीहरूले यहाँ स्थानीय पास्टर बाउ र पास्टर आमालाई चिन्नु हुँदो रहेछ र उहाँले भन्नुहुँदै थियो, हाम्रो ग्रिटिङ्स उहाँहरूलाई पनि सुनाइदिनुहोस् है भनेर उहाँले भन्नुहुँदै थियो। हुन्छ, हामी अब समय खेरो नफालिकन हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। र म तपाईँलाई मत्ती 6 अध्यायको 33 पदलाई एक पद पहिला हामी पढ्छौँ, त्यस पछाडि अरू पदहरूमा जान्छौँ। र कसैले नेपालीमा पढिदिनु भए असल हुन्छ, या त तपाईँले मलाई पनि एउटा नेपाली बाइबल दिनुभयो भने म साइमल्टेनियसली दुईटै बाइबल पढ्छु। मत्ती 6 अध्यायको 33 पदमा यहाँ यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ भनेर लेखेको छ। आउनुहोस्, हामी पहिला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा फेरि पनि आउँदछौँ। यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु, यो वेदीमा तपाईँले हामीलाई ल्याउनु भएको छ। अझ जुन वेदीमा तपाईँको जीवित उपस्थिति छ र यो वेदीमा हामी निरन्तर आइकन तपाईँको आराधना, प्रशंसा र महिमा हामी निरन्तर गरिरहन्छौँ। र फेरि पनि प्रभु तपाईँको जीवित उपस्थिति यो वेदीमा हामी माग्छौँ, किनभने तपाईँको उपस्थितिले आज प्रभु आज हामीलाई स्वतन्त्र गर्दछ। तपाईँको उपस्थितिले हामीलाई क्लेन्स गर्दछ प्यारो प्रभु। तपाईँको उपस्थितिले हामीलाई रिडिम गर्दछ। तपाईँको उपस्थितिले बन्धनमा परेकालाई छुटकारा दिँदछ र तपाईँको उपस्थितिले रोगीहरूलाई निको पार्दछ। अनि हामी तपाईँलाई धन्यवाद दिँदै प्रभु तपाईँलाई जीवित अझ येशू प्रभु येशू मसीहको नाउँमा हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँ आउनुहोस् पवित्र आत्मा, तपाईँलाई यो समय हामी तपाईँलाई दिँदछौँ। अझ म होइन, तर तपाईँ बोल्नुहोस् तपाईँको छोराछोरीहरूसँग र तपाईँको छोराछोरीहरूलाई चाहिने त्यो मन्ना, त्यो खुराक तपाईँले आज दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको अभिषेक प्यारो प्रभु दिनुहोस्। तपाईँको 7वटा आत्माको अभिषेक प्यारो प्रभु आज तपाईँले रिलिज गर्नुहोस्। आज ज्ञानको, समझ शक्तिको, आज सल्लाहको शक्तिको, बुद्धि र भयको आत्माले प्रभु तपाईँले हामी हरेकलाई भर्नुहोस्। हाम्रो कानहरूलाई खोलिदिनुहोस्, हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्, ताकि हामीले देख्न सकौँ, सुन्न सकौँ, बुझ्न सकौँ र प्रभु तपाईँको वचनलाई आज भयको साथ पालन गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना गर्दछु। धन्यवाद यो समयको लागि। र प्रभु अब रहल समय तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। मत्ती 6 अध्यायको 33 पदलाई हामीले भर्खरै पढ्यौँ। अनि यहाँ लेखिएको वचन छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ भनेर लेखेको छ है। अनि त्यसकै तलपट्टि 7 अध्यायको हामीले 7 पदमा हामीले पढ्यौँ भने, अनि 7 अध्यायको 7 पदमा यसरी लेखिएको छ कि माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, अनि घचघचाऊ अनि तिमीहरूका निम्ति अनि उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्दछ अनि त्यसले भेटाउँछ, अनि जसले अनि घचघचाउँछ अनि त्यसको निम्ति उगारिनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। र यहाँ परमेश्वरको वचनमा लेखिएको कुरो हामी के पाउँछौँ भन्दाखेरि कि seek first the kingdom of God, परमेश्वरको राज्य हामीले के गर्न पर्यो आज, र उहाँको धार्मिकताको के गर्न पर्यो, खोजी गर्न पर्ने है। अनि जब हामीले उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोजी गर्छौँ भने अनि परमेश्वरको वचनले भन्दछ कि all these things shall be added भनेको छ। माग्न पर्छ भनेर भनेको छैन, तर परमेश्वरले थपिदिनुहुन्छ भनेर भन्नुभएको छ। सो जब हामीले अनि तब मात्र जब हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी हामीले गर्छौँ भने, र यो वचन हामीले अनि हामी कहाँ आएको छ है। र यो वचनलाई पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि अनि यहाँ खोज्ने कुराहरू र कुरोहरूको विषय लिएर लेखिएको छ। र यो 7 अध्यायको 7 पदमा चाहिँ अनि माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले पाउनेछ र घचघचाउ तिमीहरूको निम्ति अनि उगारिनेछ भन्ने कुरो। र म यो तीनवटा विषयलाई लिएर तपाईँहरूलाई विशेष गरी केही कुरोहरू सेयर गर्न लागिरहेको छु। अनि त्यो चाहिँ के भनेर भन्दाखेरि कि तीनवटा विषयमा पहिला माग भन्ने विषय छ, टु आस्क है। अनि जबसम्म हामी माग्दैनौँ नि हामीले केही कुरो पाउँदैनौँ है। सो we should ask है। अथवा हामीले बोलेर पनि माग्ने गर्छौँ, हात फैलाएर पनि माग्ने गर्छौँ र धेरै प्रकारले हामीले माग्ने गर्छौँ। कतिले चिठी लेखेर रिक्वेस्ट पनि पठाउँछ, अहिलेको समयमा मोबाइल लेखेर एसएमएस पनि गर्छ। माग्नको लागि धेरै माध्यमहरू छ। तर यहाँ हामीले हेर्न चाहेको कुरो चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने कुरो सम्बन्धी लिएर माग्ने कुरोहरू विषय लिएर आस्क भन्ने कुरो अथवा माग्न भन्ने कुरो, र त्यस पछाडि हामीले पायो खोज, र त्यस पछाडि घचघचाउ। अनि तपाईँलाई एउटा म दृश्य अथवा एउटा पिक्चर म तपाईँहरूलाई एउटा देखाउन चाहन्छु। अनि त्यो चाहिँ के भनेर भन्दै गर्दाखेरि कि तपाईँले परमेश्वरको मन्दिरलाई तपाईँले हेर्नुभयो भने मन्दिरमा तीनवटा भाग छ। अनि पहिलो भाग चाहिँ भयो कि कुन चाहिँ भाग भन्दाखेरि कि जब बाहिरीय चोकको भागहरू भयो। अनि यो चोकको भाग चाहिँ यस्तो भाग हो जहाँ चाहिँ हामीले त्यहाँ परमेश्वरको वेदी अथवा होम बलि गर्ने ठाउँहरूमा पाउँछौँ। र त्यहाँ अनि साथै ल्याभर अफ वासिङ अथवा धुने अथवा शुद्ध हुने कुराहरू पनि हामी माग्छौँ। र त्यहाँ चाहिँ त्यो यस्तो भाग हो जहाँ चाहिँ आज इजरायलीहरू परमेश्वरको मन्दिरमा आउँदै गर्दाखेरि उनीहरू आउन सक्ने ठाउँ चाहिँ त्यो मात्र हो, जसमा चाहिँ उनीहरूले आइकन परमेश्वरलाई माग्ने गर्थ्यो अथवा क्षमा माग्ने कुराहरू गर्थ्यो, परमेश्वरलाई भेटी दान बलिदान चढाउने कुराहरू उहाँहरूले गर्ने गर्थ्यो। सो त्यो चाहिँ एउटा माग्ने अथवा चढाउने, परमेश्वरलाई धन्यवाद दिने अथवा त्यो ठाउँहरू थियो। र जसरी हामीले लेवीको अनि यदि तपाईँले एक अध्यायदेखि हेर्दै जानुभयो भने अनि त्यहाँ पाँचवटा बलिदानको विषय लिएर लेखेको छ। अनि जसमा चाहिँ अझ होम बलि र अन्न बलिको विषयमा लिएर लेखेको छ। अनि जुन चाहिँ आज पूजाहारीहरूले आज दिन प्रतिदिन बिहान र बेलुका गरिकन उनीहरूले चढाउने गर्थे। र त्यस पछाडि अनि अर्को बलिदान छ, त्यो चाहिँ होम बलि र अन्न बलि, जुन चाहिँ दुईटा उनीहरूले बिहान बेलुका चढाउन पर्ने। र त्यस पछाडि मेल बलि छ अथवा इङ्ग्लिसमा पिस अफरिङ्सहरू, अनि जसमा चाहिँ परमेश्वरलाई धन्यवाद चढाउने कुराहरू त्यहाँ लेखेका कुराहरू छ। अनि त्यस पछाडि आयो अर्को भयो कि पाप बलि छ र दोष बलि छ। र पाप बलि अनि जब हामीले अनि कुनै प्रकारको गल्ती र भुलहरू हामी गर्छौँ भने हामी परमेश्वरको त्यो वेदीमा आएर उनीहरूलाई दिएका नियमहरू थियो, जसमा कि उनीहरूले अनि परमेश्वरको अगाडि भेटी लिकन आएर र परमेश्वरलाई चढाउने गर्थे र भन्थे, प्रभु आज मैले तपाईँको विरुद्धमा गरेका गल्ती भुलको लागि पाप म क्षमा माग्छु।
भन्ने कुरो उनीहरूले गर्ने गर्थे। र त्यस पछाडि दोष बलि अथवा यदि मैले अन्जानमा कुनै प्रकारको गल्ती र भुल मैले गरेको छु भने अनि मलाई सम्झनामा याद आउँछ धेरै दिन या समय बादमा, या कसैले मलाई भन्छ कि आज तपाईँले यस्तो यस्तो गर्नुभएको थियो है भनेर भन्दाखेरि त्यो सम्झनामा आउने बित्तिकै अथवा मेरो कन्सियसनेसमा त्यो कुरो मलाई थाहा हुने बित्तिकै अनि तब पनि म परमेश्वरको सामने आइकन के गर्थेँ, अनि मैले अथवा परमेश्वरलाई क्षमा माग्ने कुराहरू। किन भन्दाखेरि नि पाप भन्ने कुरो यस्तो कुरो हो कि त्यो पापको चाहिँ नतिजा हुन्छ। हामीले जहिले पनि कुनै न कुनै गल्ती कुरो गर्छौँ भने त्यसको कन्सिक्वेन्सेसहरू फलो हुन्छ। अनि धेरै कोही समयमा हामीले गरेको पाप र अपराधको क्षमा नमागेको कारणले गर्दाखेरि अथवा हाम्रो सिचुएसन, हाम्रो परिस्थिति अवस्थामा विभिन्न प्रकारले यो हामीलाई नभएको, नमिलेका कुराहरू, अशान्तिका कुराहरू, धेरै प्रकारको कुराहरू आउने गर्छ। र सो त्यो चाहिँ किन भनेर भन्दाखेरि अथवा हाम्रो जीवनमा केही न केही कुरो छ या हामीले गरेको गल्ती अथवा पाप र अपराधको कारणले गर्दाखेरि अनि कतिपय समयमा यस्ता कुराहरूले हाम्रो जीवनमा आकर्षित र आक्रमण गरिरहेको छ। र यो भयो अनि तपाईहरुलाई एउटा वेदी सम्बन्धी लिएर र परमेश्वरले अथवा इजरायलीहरूलाई दिनुभएको नियमहरू कि हरेकचोटि उनीहरूले गल्ती, भुल, होम बलि, अन्न बलिहरू चढाउँदै गर्दाखेरि अनि उनीहरू परमेश्वरको अगाडि आउन पर्ने। अनि वाइ, किन भनेर भन्नुहुन्छ भने किनभने परमेश्वरले आज मानिससँगको एउटा सम्बन्ध राख्न खोजेका कुराहरू हामी पाउँछौँ। आज परमेश्वरले चाहिँ हामीसँग हाम्रो भेटी, हाम्रो अन्नहरू होइन, तर उहाँले हामीसँग चाहनु भएको चाहिँ रिलेसनसिप हो, परमेश्वरसँगको सम्बन्ध उहाँले चाहनुहुन्छ। सो यी सबैहरू चाहिँ एउटा माध्यम मात्र हुन् जसद्वारा चाहिँ हामी परमेश्वरको सामने हामी के गर्न सक्छौँ, आउन सक्छौँ। सो यो चाहिँ एउटा माध्यम मात्रै। र अनि यो भयो एउटा पुरानो नियममा भएका कुराहरू। र यदि तपाईँले हिब्रूको किताब अनि तपाईँले मसित पल्टाउनु भयो र अनि 10 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने अनि यहाँ एउटा यस्तो कुरो लेखिएको छ, हामी पढ्छौँ है त। हिब्रू 10 अध्यायको म तपाईँलाई पद भन्दैछु, 19 र अनि 20 पद। हुनु चाहिँ तपाईँले यो 10 अध्यायको 1 पददेखि लिएर पढ्यो भने नै तपाईँलाई अनि तपाईँले एउटा पिक्चर पाउनुहुन्छ अथवा पुरानो नियममा भएका अथवा उनीहरूको अनि उनीहरूले गरिरहेका अनि एभ्री डे अथवा बलिदान सम्बन्धी लिएर त्यहाँ एउटा नक्सा पाउनुहुन्छ। अनि सो यो चाहिँ एउटा छाया हो है, अनि एउटा छाया अथवा एउटा स्याडो हो। अनि जुन कुरो चाहिँ आज परमेश्वरले इजरायलीहरूलाई दिनुभएको, तर त्यो भन्दाखेरि पनि उत्तम कुरो अथवा उत्तम बलिदान चाहिँ प्रभु यीशु मसीहले गर्नुभएको कुरो भन्ने कुरो चाहिँ मैले तपाईँलाई सेयर गर्न खोजेको। सो यो एउटा नियम थियो जसमा कि आज यहुदी जातिहरूले बलिदानहरू चढाउन पर्ने है, हरेक समयमा अथवा हरेक दिन उनीहरूले चढाउन पर्ने कुरो र त्यसद्वारा मात्रै उनीहरू परमेश्वरको सामुन्ने आज आउन सक्थ्यो। किनभने विदाउट स्याक्रिफाइस अथवा परमेश्वर बलिदान बिना अनि अथवा रगत नबगाइकन हामी परमेश्वरको सामने हामी आउन सक्दैनौँ। किनभने हामीले विश्वास गरेको जो परमेश्वर छ उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ एकदम भयङ्कर अथवा डरलाग्दो परमेश्वर पनि हुनुहुन्छ। र परमेश्वरको वचनमा भन्नुहुन्छ कि उहाँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। र सो त्यसैले गर्दाखेरि हामी परमेश्वरको वेदीमा आउँदै गर्दाखेरि आज जहिले पनि हामी पश्चातापसित, डर र भयकोसित हामी परमेश्वरको उपस्थितिमा आउन पर्छ। किनभने परमेश्वरले आज हाम्रो भित्र अन्तस्करणलाई हेर्नुहुन्छ र जाँच्नुहुन्छ हामी कसरी परमेश्वरको चरणमा आएका छौँ। है, धेरैचोटि हामीले बाहिर शारीरिक कुराहरूमा हामीले फोकस गर्छौँ, but God does not care how you look. तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो हृदयलाई हेर्नुहुन्छ परमेश्वरले। आज हामी कसरी परमेश्वरको चरणमा आएको छौँ, that is more important है। र अनि यहाँ एउटा कुरो लेखिएको छ 10 अध्यायको 19 र 20 पद।
र म यहाँ नेपालीमै पढिदिन्छु, नयाँ बाइबल भएर होला अलिकति। ओके, हिब्रू 10 अध्यायको 19 र 20 पदमा र यहाँ यसरी लेखिएको छ, यसै कारण हे भाइ हो, यीशुको रगतले अनि त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई अनि साहस भएका हुनाले अनि त्यस नयाँ र जीवित मार्गबाट जो पर्दा अर्थात् उहाँको मासुद्वारा हाम्रो निम्ति स्थापना गर्नु भएको छ। अनि इङ्ग्लिसमा लेखेको छ, Therefore, brethren, having boldness to enter the holiest by the blood of Jesus, by a new and living way which he consecrated for us through the veil that is the flesh. है, सो यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि अथवा पुरानो नियममा भएका बलिदान, अनि यहाँ एउटा इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि नि यो बलिदान जो उनीहरूले चढाउँथे नि, अनि यहाँ 10 अध्यायको 4 पदमा के लेखेको छ भन्दाखेरि, अनि 2, 3 र 4 पद पनि म पढिदिँदैछु। 10 अध्यायको 2, 3 र 4 पदमा यसरी लेखेको छ, नत्र ती सेवा गर्नेहरू अनि एकैचोटि शुद्ध भएपछि यदि तिनको विवेकले तिनलाई फेरि पाप नठहराउने भए के ती बलिदानहरू चढाउन बन्द हुने थिएन र? तर ती बलिदानहरूमा पापको सम्झना पो अनि सालिँदै हुँदै जान्छ, किनकि साँढेहरू र बोकाहरूको रगतले पाप हरण गर्न अनि असम्भव छ भनेर लेखेको छ। अथवा त्यो नियमहरू परमेश्वरले जो पुरानो नियममा दिनुभएको लजहरू अथवा विधिहरू, कमान्डमेन्ट्सहरूले चाहिँ अथवा विशेष गरी स्याक्रिफाइस जो छ, अनि त्यो स्याक्रिफाइसले अनि 2 पदमा के लेखेको छ भने would have had no more consciousness of sins भनेर भनेको छ। अथवा उनीहरूले गरेको पाप जो छ त्यो पापको उनीहरूलाई फेरि पनि सम्झना उनीहरूलाई आउने थिएन भन्ने कुरो नि। अथवा उनीहरूले चढाएको बलिदान जो पुरानो नियममा चढाएकोले चाहिँ त्यसको लाइफ टाइम चाहिँ एक वर्ष मात्रै थियो, त्यसको भ्यालिडिटी एक वर्ष मात्रै थियो। एक वर्ष बादमा फेरि एक्सपायरी भएर फेरि बलिदान लिकन के गर्नुपर्ने थियो, आउन पर्ने उनीहरू, हैन। सो यो एउटा नियम थियो। सो हरेक इजरायली वर्षैपछि अनि उनीहरू आज के गर्नु पर्थ्यो, उनीहरूले बलिदान उनीहरूले चढाउन पर्थ्यो। अनि सो तर अनि अझै अर्को कुरो के लेखेको छ भन्दाखेरि कि त्यो बलिदानहरूले उनीहरूलाई एउटा गिल्टी कन्सियसनेस चाहिँ जहिले पनि हुन्थ्यो। अनि त्यो चाहिँ के भन्दाखेरि मैले बलिदान चढाएको छु तर त्यसको भ्यालिडिटी चाहिँ एक वर्षसम्म मात्रै। जसरी तपाईँले मोबाइल रिचार्ज गर्नुहुन्छ नि महिनै पछि, त्यसको एउटा भ्यालिडिटी हुन्छ। अनि जहाँ जुन दिनदेखि लिएर तपाईँलाई अझै यो मोबाइलको रिचार्जमा चाहिँ तपाईँले 30 दिनको एक महिनाको पनि हुँदैन, अझै 28 दिन 24 दिन मात्र हुँदो रहेछ भ्यालिडिटी, पुरै पनि पाउनु हुँदैन रहेछ है यो भ्यालिडिटी। अनि सो त्यस्तै प्रकारले हामीले यहाँ बलिदानको कुरोहरूलाई हेर्दै गर्दाखेरि हामीले पाउँछौँ कि उनीहरूले चढाएको बलिदानको चाहिँ भ्यालिडिटी चाहिँ एक वर्ष मात्रै थियो। अनि सो एक वर्ष पछाडि फेरि पनि उनीहरूले चढाउनु पर्ने। तर यहाँ यो विषयलाई लेखेको कुरोहरूलाई अनि त्यहाँदेखि 5, 6, 7 पदमा त्यहाँ पढ्दै गर्दाखेरि अनि प्रभुले भन्नुभएका कुरो, तपाईँले आज बलिदानहरू चाहनु भएन। 5 लेखेको छ, sacrifice and offering you did not desire. तपाईँले बलिदानहरू भेटीहरू तपाईँले चाहनु भएन भनेर भनेको छ। But a body you prepared for me. तर तपाईँले मेरो निम्ति एउटा शरीर तयारी गर्नुभयो। अनि प्रभु यीशु मसीहले भन्नुभयो कि that is, त्यो चाहिँ म हुँ भन्ने कुरो। अथवा प्रभु यीशु मसीह चाहिँ अथवा त्यो सबै बलिदानहरूको निम्ति एकैपल्ट एकैचोटि उहाँ बलिदान हुनुभएका कुराहरू, अथवा जति पनि यो बर्न्ट अफरिङदेखि लिएर त्यहाँदेखि गिल्ट अफरिङदेखि लिएर सिन अफरिङदेखि लिएर ग्रेन अफरिङदेखि लिएर अनि यो जति पनि ट्रेसपास अफरिङहरूदेखि लिएर यो सबै बलिदानहरूलाई चाहिँ उहाँले उहाँको शरीरमा के गर्नुभयो, खारिज गर्नुभयो। He became that ultimate sacrifice. अनि आज प्रभु यीशु मसीह द्वारा नै हामीले पाप गर्दा पनि उहाँकै चरणमा आउँछौँ, भेटी चढाउँदा पनि उहाँकै चरणमा आउँछौँ, हामीले उहाँलाई धन्यवाद दिँदाखेरि पनि हामी परमेश्वरकै चरणमा आउँछौँ, because he is that ultimate sacrifice. अनि जसको नाम अझ स्वर्गीयमा, पृथ्वीमा, पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन। अनि जुन चाहिँ नाम चाहिँ आज यीशु हुन्। सो त्यो यीशुका आउनको लागि अनि अब यो 19 र 20 पदमा के लेखेको छ भने, therefore brethren, having boldness to enter the holiest by the blood of Jesus. अनि प्रभु यीशु मसीहको रगतले चाहिँ नि अब यो एउटा नयाँ रेभलेसन अथवा एउटा अर्को प्रकाश म तपाईँहरूलाई भन्दैछु। अनि त्यो चाहिँ के भन्दाखेरि, जब कि अझ त्यो बलिदानहरू चढाउनेले अनि उनीहरू त्यो वेदीसम्म मात्र उनीहरू आउन सक्थे, त्यहाँदेखि उनीहरू अर्को पवित्र स्थानमा जान सक्थेन। महापवित्र स्थानमा त झन् त्यो महापुजारी आफै पनि एकचोटि मात्रै उनीहरू जान पाउँथे, अरू कसैलाई अनुमति थिएन। र सो त्यो बलिदान ल्याउने व्यक्तिहरू चाहिँ अथवा त्यो एकदम भेटी चढाउने अथवा त्यहाँ बलिदान चढाउने ठाउँसम्म मात्रै, र तिनीहरूले ल्याएको बलिदानलाई लिएर अनि त्यहाँदेखि चढाउनेदेखि लिएर त्यहाँदेखि परमेश्वरलाई समर्पण गर्ने, प्रार्थना गर्ने त्यहाँ पुजारीहरू राखिदिएका थियो। अनि सो त्यो एउटा परमेश्वरले राखिदिनु भएको नियम थियो। तर यहाँ परमेश्वरको वचनमा अब हाम्रो पुस्तामा अथवा हामी चाहिँ परमेश्वरको वचनले भन्दछ, therefore brethren, having boldness to enter the holiest by the blood of Jesus. अब हामीलाई चाहिँ एकदम सासिलो भइकन हामी परमेश्वरको उपस्थितिमा हामी आउन सक्छौँ अरे। अनि त्यो पनि साँगारमा, त्यो बलिदान चढाउने ठाउँमा, बाहिर चोकमा होइन, अझ त्यो पवित्र स्थानमा पनि होइन, तर परमेश्वरको उपस्थितिको अगाडि हामी आउन सक्छौँ। अनि यो चाहिँ आज हरेकलाई परमेश्वरले दिनुभएको एउटा प्रिभिलेज हो, एउटा अपर्च्युनिटी हो। आज हामी राजाहरूका राजाको अगाडि हामी जान सक्छौँ, हामी परमेश्वर, हामीले पुजेका परमेश्वरको अगाडि हामी आउन सक्छौँ, उहाँको उपस्थिति अगाडि। अनि जुन चाहिँ कुरो चाहिँ पुरानो नियममा सम्भव थिएन, तर अब चाहिँ हामीलाई परमेश्वरले त्यो अनुमति दिनुभएको छ। आज सासिलो भइकन परमेश्वरको रगत हामीले आफूलाई लगाइकन, आफूलाई शुद्ध र पवित्र गरिकन हामी एकदम परमेश्वरको अगाडि निर्धक्क भइकन आउन सक्छौँ भनेर परमेश्वरको वचनले भन्दछ। It's a privilege. आज हामी हरेकलाई यो अनुमति छ, हरेकलाई यो प्रिभिलेज छ। आज हामी जो कोही पनि यदि हामीले आफूलाई अनि शुद्ध र पवित्र गरिकन हामी परमेश्वरको अगाडि आउँछौँ भने आज परमेश्वरले हामीलाई एक्सेप्ट गर्नुहुन्छ। कति सुन्दर कुरो। आज हामीले बोका र के भन्छ भेडा र साँडेको रगत हामीले चढाउनु पर्दैन। यदि चढाउनु परेको भए मलाई लाग्छ कि आज हामी सबै नाङ्गो हुन्थ्यो होला जस्तो लाग्छ, हाम्रोमा एक पैसा पनि रहन्थेन जस्तो लाग्छ। यदि हरेकचोटि हामीले जस्तो प्रकारले पाप, गल्ती, भुलहरू गर्दै गर्दाखेरि हरेकचोटि परमेश्वरको अगाडि हामीले भेडा र साँडे हामीले लिएर आउनु परेको भए नि हामी सबै नै जोत्रो हुन्थ्यौँ, हो कि होइन भन्नुहोस् त? हो नि। तर परमेश्वरले यति धेरै माया हामीलाई गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र हाम्रो लागि बलिदान दिनुभएको छ। That we can come before him with boldness. उहाँले हामीलाई त्यति मात्र होइन, एउटा छोरा छोरी हुने अधिकार दिनुभएको छ। उहाँको निजी प्रजा, उहाँको उत्तराधिकारी, अझ पवित्र जाति, अझ चुनिएका वंश, एउटा राजपुजारी गिरीको त्यो पद परमेश्वरले दिनुभएको छ, होइन? कति ठुलो प्रिभिलेज। तपाईँले आफूलाई ऐनामा हेर्दाखेरि त्यस्तो लाग्दैन होला, यो चाहिँ परमेश्वरले दिनुभएको तपाईँलाई प्रिभिलेज हो। So we can come before him any time we want. हामी जुनै समय पनि, जुनै घडी पनि हामी परमेश्वरको उपस्थितिमा नि हामी आउन सक्छौँ। तपाईँ बाटोमा हिँड्दाखेरि पनि उहाँको अगाडि सामने आउन सक्नुहुन्छ। अझ बस्दाखेरि पनि, सुत्दाखेरि पनि, खाँदाखेरि पनि, पिउँदाखेरि पनि तपाईँ परमेश्वरको उपस्थितिमा आउन सक्नुहुन्छ एनी टाइम। अनि उहाँले तपाईँलाई welcome गर्नुहुन्छ। कति ठुलो प्रिभिलेज परमेश्वरले आज हामीलाई दिनुभएको छ उहाँको चरणमा आउनको लागि, यसरी समय बिताउनको लागि। र अनि 20 पदमा लेखेको छ कि उहाँले के गर्नुभयो त?
यो उहाँले भन्दछ, अब सासिलो भएर अनि त्यहाँदेखि परमेश्वरको रगतद्वारा उहाँको चरणमा हामी आउन सक्छौँ है। टु the holiest भनेको छ, boldness to enter the holiest by the blood of Jesus. मैले भने नि, त्यो बाहिर चोकमा होइन, पवित्र स्थानमा पनि होइन, तर महापवित्र स्थानमा हामी प्रवेश गर्न सक्ने प्रिभिलेज। अनि यहाँ भनेको छ, अनि कसरी भन्दाखेरि by a new and living way which he consecrated for us through the veil that is his flesh. अनि उहाँले आफ्नै शरीरलाई टुक्रा टुक्रा पारेर तोडेर आज हामीलाई आउने अनुमति दिनुभयो। र प्रभु मर्दाखेरि त्यो मन्दिरको पर्दा माथिदेखि लिएर तलसम्म च्यात्यो भनेर भन्छ है। परमेश्वरले उहाँको शरीरद्वारा, आज उहाँले बहाउनु भएको रगतद्वारा हामी सासिलो भइकन हामी परमेश्वरको उपस्थितिमा के गर्न सक्छौँ? प्रवेश गर्न सक्छौँ। सो त्यो चाहिँ एउटा अल्टिमेट कुरो। र अनि अब फेरि पनि मत्तीको खण्डमा हामीले जाँदै गर्दाखेरि अनि म तपाईँहरूलाई अनि के सेयर गर्न चाहेको भन्दाखेरि नि, यो आस्क, माग्ने कुराहरू र खोज्ने कुराहरू र घचघचाउने कुराहरू है। अनि सो अब तपाईँले यो मैले तपाईँलाई सेयर गर्दै गरेको कुरोलाई लिएर तपाईँहरूले आफूलाई सम्झिनुहोस् कि म कहाँ छु भन्ने कुरो। भन्नुहोस् त, म कहाँ छु? त्यो तपाईँ नै जान्नुहुन्छ। सो मैले भन्न चाहेको तपाईँलाई, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ अनि मैले तपाईँहरूलाई अब म ब्रिफली तपाईँलाई सेयर गर्छु। यदि हामी आजको दिनसम्म हामीले अझै पनि प्रभुलाई, प्रभु यो दिनुहोस्, त्यो दिनुहोस्, यो चाहियो, त्यो चाहियो भन्यो भने नि तपाईँ बाहिर चोकमै हुनुहुन्छ। प्रभुले तपाईँलाई राखिदिनु भएको अल्टिमेट गोल अथवा त्यो स्थान चाहिँ महापवित्र स्थान हो। तर यदि तपाईँहरूले आज पनि यो भएन, त्यो भएन, यो चाहियो, त्यो चाहियो, यो पुगेन, त्यो पुगेन भन्यो भने चाहिँ हामी कहाँ छौँ अरे? बाहिरीय आँगनमै, चोकमै छ है। अनि आज मेरो एकजना साथीले भन्थ्यो, हामीले उद्धार त पायो अरे, तर हाम्रो जीवनमा सुधार चाहिँ भएन अरे है। उद्धार चाहिँ पायो अरे, तर सुधार चाहिँ के भयो अरे? भएन अरे है। सो परमेश्वरको वचनले यो कुरो पनि भन्छ, those who remain faithful till the end भनेर भनेको छ। जो अन्तिम समयसम्म आज विश्वास योग्य रहन्छ तिनीहरूले पो उद्धार पाउँछ भनेर लेखेको छ त है। अनि मेरो अर्को साथीले भन्दै थियो, आज हामी विश्वासीहरू विश्वास गरेर अझै कतिजनाहरू क्लास वानमै छ अरे, 30 वर्ष 35 वर्ष भएर एकदम खुसी छ अरे, एकदम अहिले पनि ABCD है, 1 2 3 4 त्यही प्लेसमा छ अरे। उनीहरू त्यो बाहिर चोकमै छ अरे, अझै पनि माग्ने कुरामा, खेल्ने कुरामा, घरि बाहिर संसारमा जान्छ अरे, फेरि भित्र आउँछ अरे, फेरि बाहिर जान्छ अरे, भित्र जान्छ अरे। उनीहरूको लाइफमा अथवा स्पिरिचुअली उनीहरू एउटा आयामदेखि अर्को आयाममा उनीहरू सर्न सकेको छैन, एउटा महिमादेखि अर्को महिमामा उनीहरू जान सकेको छैन। किनभने माग्नेहरू चाहिँ बाहिरीय चोक, अब आस्क अथवा सिक गर्नेहरू चाहिँ अथवा भित्र चोकमा हुन्छ अथवा पवित्र स्थानमा। अनि हामीले प्रभुलाई पाएपछि अथवा सिक भन्ने कुरो यहाँ लेखेको छ, seek and you shall find, अथवा के खोज्ने, कहाँ खोज्ने र के कुरोलाई खोज्ने भनेर यदि तपाईँले चाहनुहुन्छ भने आज परमेश्वरले हामीलाई यत्रो ठुलो म्यानुअल दिनुभएको छ परमेश्वरको वचन। अनि तपाईँको लाइफ अथवा तपाईँको जीवन विषय लिएर नि तपाईँको प्रश्न र उत्तर छ भने नि तपाईँहरूको हातको अगाडि, तपाईँको आँखाकै अगाडि परमेश्वरको वचन छ, खोज्नुहोस्, you will find भनिकन परमेश्वरको वचनले भन्दछ। If you seek we will find. तर हाम्रो बानी चाहिँ के छ? माग्ने, भिखारी जस्तो, खोज्ने बानी छैन, माग्छौँ। हाम्रो व्यवहारै त्यस्तो, घरमा हुँदाखेरि पनि हामीलाई थाहा छ त्यहाँ छ भनेर, कहाँ छ हाँ लिने, व्यवहारै त्यस्तो, आफै खोज्दैनौँ। तर परमेश्वरको वचनले के भन्छ? माग्ने होइन, खोज्नेहरू हौँ। अनि यदि हामीले खोज्छौँ भने चाहिँ हामीले के गर्छौँ? भेटाउँछौँ। सो परमेश्वरको वचनमा खोज्नुहोस्, तपाईँको लाइफको प्रश्नहरू छ भने तपाईँले अनलाइनमा गुगलमा सर्च गरेर सोध्न पर्दैन। तपाईँको जीवन विषय लिएर परमेश्वरको योजना र उद्देश्य तपाईँ हरेकको जीवन सम्बन्धी लिएर नै तपाईँले if you want to know the purpose of your life, परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको वचनमा हामीले खोज्न पर्छ र जब हामी खोज्छौँ भने परमेश्वरले एकदम भन्नुहुन्छ कि if you seek you will find. हामीले खोज्छौँ भने हामीले निश्चय नै पाउँछौँ। अनि परमेश्वरले ढाँट्नुहुन्न, मान्छेले जस्तै ढाँट्नुहुन्न उहाँले कहिले पनि। उहाँले भेटाउँछस् भन्यो भने भेटाउने नै हुन्छ तपाईँले। अनि सो हामी चाहिँ त्यो माग्नेबाट अब हामी खोज्ने ठाउँमा हामी आउन पर्यो, जसमा कि हामी आफै हाम्रो जीवन सम्बन्धी लिएर, हाम्रो लाइफ सम्बन्धी लिएर, भइरहेको कुराहरू सम्बन्धी लिएर, वरिपरि वातावरणमा भएका कुराहरू, धेरै कुराहरू सबै संसारमा हुने नहुने भइरहेको घटनाहरू सबै सम्बन्धी लिएर कसैलाई सोध्न पर्दैन। परमेश्वरको वचनमा खोज्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। यो चाहिँ अस्योरेन्स, परमेश्वरले भन्नुभएको कुराहरू के खोज्यो भने भेटाउँछ है। सो त्यो कुरो। अनि अझै त्योभन्दा पनि अझै अर्को आयाम छ, जसमा कि जब हामीले खोज्छौँ अनि भेटाउँछौँ, र जब हामी खोज्दै जाँदै गर्दाखेरि, भेटाउँदै जाँदै गर्दाखेरि अनि त्यहाँदेखि समय आउँछ हामीले त्यो वचनलाई लिकन नि हामी परमेश्वरको अगाडि घचघचाउने पनि हुन्छौँ। You will start knocking the door. अनि त्यो कसरी नक गर्नुहुन्छ भने, प्रभु तपाईँको वचनमा यो कुरो लेखेको छ, तपाईँले यो कुरो मलाई प्रतिज्ञा गर्नुभएको छ, तपाईँले मेरो साथमा हुनुहुन्छ भनेर, तपाईँले मलाई कहिले छोड्दिनँ भनेर भन्नुभएको छ भनेर जब तपाईँले यो वचनमा खोज्दै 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 जाँदै गर्दाखेरि तपाईँले अझै तपाईँको विश्वास बढ्दै गएपछि त्यहाँदेखि तपाईँले घचघचाउन थाल्नुहुन्छ र परमेश्वरलाई प्रोक्लेम गर्न थाल्नुहुन्छ कि प्रभु, this is what your word says. तपाईँको वचनले यो कुरो भन्दैछ, यहाँ यो कुरो लेखेको छ, मेरो लाइफमा यो कुरो भएको छ, वाइ भनिकन तपाईँले परमेश्वरलाई सोध्न सक्नुहुन्छ। God will answer. अनि त्यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, त्यो महापवित्र स्थान, अनि जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ र तपाईँ परमेश्वरको सामने है आम्ने सामने हुनुहुन्छ। जसरी मोशा परमेश्वरको उपस्थितिमा, अनि परमेश्वरले भन्थे म अरूसँग विभिन्न प्रकारले म बोल्छु, दृश्यद्वारा अथवा भिजन्सद्वारा, सपनाहरूद्वारा म बोल्छु, तर मोशासँग चाहिँ म कसरी बोल्छु? आम्ने सामने है। मैले भन्न चाहेको कुरो चाहिँ आज हरेकलाई परमेश्वरले उहाँको उपस्थितिमा, उहाँको आम्ने सामने बोल्नको लागि उहाँले बोलाउनु भएको छ। सो हामी त्यो बाहिरी खोज्ने कुराहरूमा, माग्ने कुराहरूमा हामी सेटल नहौँ, हामी खोज्ने कुराहरूप्रति जाउँ र अझै सक्यो भने हामी घचघच्याउनेपट्टि पनि, नक गर्ने ठाउँमा पनि हामी जाउँ। र परमेश्वरको वचनले यूहन्ना 10 अध्यायमा के भन्छ भने नि, I am the door भन्नुभएको छ। तपाईँलाई थाहा छ यो वचन? यूहन्ना 10 अध्यायमा हामीले खोल्यौँ भने, अनि यो मेरो अन्तिम पद म तपाईँहरूलाई सेयर गर्दैछु। अनि 10 अध्यायको 7 पदमा यसरी लेखेको छ, म नेपालीमै पढिदिउँ है। 10 अध्यायको 7मा यसरी लेखेको छ, यसकारण येशूले फेरि भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोकाको मै हुँ भनेर भनेको छ है। अथवा उहाँ के हुनुहुन्छ? ढोका हुनुहुन्छ। सो त्यो घचघचाउने कुरो चाहिँ अथवा हामीले कहाँ घचघचाउँछौँ? ढोकामा घचघचाउँछौँ। अनि त्यो पनि मूल ढोकामा यीशु कहाँ घचघचाउनु पर्यो, अरू ढोकाहरूमा होइन। There are many doors, धेरै यस्ता ढोकाहरू हाम्रो अगाडि छ। त्यो ढोकाहरूमा तपाईँले घचघचाउनु भयो भने त्यसले पातलमा पुर्याउन सक्छ। र हामीले घचघचाउनु पर्ने चाहिँ येशू है, परमेश्वरको वचनमा खोज्न पर्ने र घचघचाउनु पर्ने कुराहरू। र म तपाईँहरूलाई आजको वचन यतिमै राख्दै अनि म तपाईँहरूलाई यही कुरो तपाईँहरूलाई सेयर गर्न चाहन्छु कि हामी त्यो माग्ने कुराहरूमा नरहौँ, त्यो बाहिर चोकमा हामी नरहौँ, त्यो आउटर कोर्टमा हामी नरहौँ, तर हामी त्यो होली प्लेसमा र होलिएस्ट प्लेसमा हामी जाने प्रयास गरौँ। किनभने हाम्रो जीवन एउटै मात्र छ।
अनि यहाँ तपाईँ जुन चाहिँ स्थिति र जस्तो अवस्थामा यहाँ बस्नुहुन्छ नि, अनि मलाई लाग्छ तपाईँ माथि परमेश्वरको घरमा गएर नि त्यही ठाउँमा बस्न चाहनुहुन्न। त्यहाँ पनि त्यही अवस्थामा पुग्यो भने it's useless, it's meaningless. हामी चाहिँ त्यसकारण यहाँ जुन चाहिँ स्तरमा हामी छौँ, माथि पनि त्यही स्तरमा हामी पुग्ने प्रयास गरौँ। अनि त्यो चाहिँ आज यहाँ पृथ्वीमा रहँदाखेरि नै पनि it is possible. हामीलाई त्यो माग्ने कुरोबाट, खोज्ने कुरोबाट घचघचाउने ठाउँमा हामी यो पृथ्वीमै रहँदै गर्दाखेरि पनि हामी पाउँछौँ। अनि बाइबलमा यति धेरै उदाहरणहरू छ जो चाहिँ परमेश्वरको उपस्थितिमा खडा भएका। अझ प्रकाशित वाक्यमा यूहन्ना जस्ता व्यक्तिहरू छ जसले खोजेर अनि परमेश्वरको उपस्थितिको अगाडि अनि उसले परमेश्वरको महिमा देख्न सके। अझ यो यूहन्नाको लागि मात्र होइन, मोशाको लागि मात्र होइन, तर हाम्रो लागि राखिदिने त्यो प्रिभिलेज हो। अनि अघि हिब्रू 10 अध्यायमा पढेको जस्तै हामी चाहिँ त्यो महापवित्र स्थानभित्र प्रभु यीशु ख्रीष्टको रगतद्वारा हामी प्रवेश गर्न सक्छौँ भनेर लेखेको छ। त्यो यहाँ बाइबलमा भएकोहरूलाई होइन, यिनीहरू त मरेर बितेर गइसक्यो, त्यो चाहिँ हामीलाई भनेको। अझ यो प्रिभिलेज चाहिँ हाम्रो हो। त्यसकारण तपाईँ चाहिँ सानोतिनो कुराहरूमा अझ खुसी भएर एकदम त्यो मागेर पाएको कुराहरूमा सेटल नहुनुहोस्, तर होली प्लेसमा, मोस्ट होलिएस्ट प्लेसमा, पवित्र स्थानमा र महापवित्र स्थानमा प्रवेश गर्नको लागि तयारी गर्नुहोस्। हुन्छ, परमेश्वरको वचन पढाइ।